प्राणी हो कि होइन भन्नुहोस् त? त्यसैले अखाद्य पदार्थको जथाभावी बढ्दो प्रयोगले हामी दिन प्रतिदिन रोगी भइरहेका छौँ। अहिले यहीँ हेर्ने हो भने मैले 8-9 जना थाइरोइडको बिरामी देखिसकेको छु। 8-9 जना थाइरोइडको बिरामी यहीँ देखेको छु। किन यस्तो भइरहेको छ त? खानेकुराले। त्यसपछि अर्को रोग लाग्ने मूल कारण भनेको रासायनिक औषधिको जथाभावी प्रयोग, जथाभावी प्रयोग। अहिले विश्व बजारमा के देखिएको छ भने बच्चाहरूमा एन्टिबायोटिकले काम गर्न छोडेर ठुलो समस्या आइसकेको छ। हामीले खाने कुखुरा, हामीले खाने गाईको दुध, हामीले खाने हर चिजमा एन्टिबायोटिक भएको छ रे। यो सबै हजुरहरूलाई अवगतै छ। त्यसैले रासायनिक औषधिको जथाभावी प्रयोगले पनि हामीलाई धेरै रोगी बनाइसकेको छ। अहिले मैले दुई तिनवटा उदाहरण दिइसकेँ। रोग लाग्ने मूल तीन मूलभूत कारणहरू छन् भने अब रोग लाग्ने प्रक्रियाको बारेमा हामी बुझौँ। यसै बिचमा म एउटा कुरा भन्छु, हजुरहरूलाई एकछिन रमाइलो गरौँ है, हामी गीत गाउँ है। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जिभ खोलेर मजाले खोलेर है, हरे कृष्ण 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 हरे हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। रोग लाग्ने प्रक्रिया। हाम्रो शरीरभित्र प्रवेश गराउने तीनटा द्वारहरू छन्। एउटा मुख, मुखबाट अन्न भित्र प्रवेश गराउने, एउटा मुख, अर्को नाक, अर्को तेस्रो म एकछिनपछि भन्छु। मुखबाट अन्न प्रवेश हुन्छ, नाकबाट हावा प्रवेश हुन्छ। अब तपाईँ हामी आफै विचार गर्नु त कस्तो अन्नभित्र प्रवेश गराएका छौँ। यस्तै हाम्रो शरीर बाहिर फाल्ने चारवटा अङ्गहरू छन्। ती अङ्गमध्ये माथि हेर्नु भएको छ ठुलो आन्द्रा, जसले दिशाबाट बाहिर फाल्छ मल। दोस्रो अङ्ग हो मृगौला, जसले पिसाबबाट बाहिर फाल्छ। तेस्रो अङ्ग हो फोक्सो, जसले दूषित वायुहरूलाई फोक्सो मार्फत बाहिर फाल्छ। चौथो छाला, पसिनाको माध्यमबाट भित्रका फोहोरहरूलाई बाहिर फाल्ने काम गर्छ। जब भित्र प्रवेश गराउने र बाहिर फाल्ने अङ्गहरूबीच तालमेल मिल्दैन, त्यसपछि त्यस्ता फोहोर रद्दी पदार्थहरू जुन शरीरबाट बाहिर जानुपर्ने हो त्यो शरीरभित्रै सञ्चित भएर बस्छ। त्यो फोहोर पदार्थहरू कहाँ सञ्चित भएर बसेको छ त्यसैका आधारमा हामीले निवारण गरिदिन्छौँ। उदाहरणको लागि यदि त्यस्ता फोहोर पदार्थहरू शरीरको माथिल्लो हिस्सामा, आन्द्राको माथिल्लो हिस्सामा जम्मा भएर अमिलो पानी आउने, पेट पोल्ने, पेट दुख्ने त्यस्तो भयो भने हामीले तपाईँलाई ग्यास्ट्राइटिस भयो भनेर निवारण गरिदियौँ। यदि त्यस्तै फोहोर पदार्थहरू तपाईँको शरीरको तल्लो, आन्द्राको तल्लो भागमा बस्यो भने हामीले तपाईँलाई कोलाइटिस भयो, हेर्नुहोस् है, नामाङ्करण गरिदियौँ। यदि त्यस्ता फोहोर चिजहरू तपाईँको जोर्नीमा गएर जम्मा भयो भने आर्थराइटिस भयो भनिदिन्छौँ। यदि त्यस्तै फोहोर पदार्थहरू तपाईँको कलेजोमा गएर फोहोर जम्मा भएर त्यहाँ त्यही खालको जीव रासायनिक प्रक्रियामा त्यहाँ असर पर्यो भने हेपाटाइटिस भनिन्छ। त्यस्तै घाँटीमा फेरेन्जाइटिस, घाँटीमा टन्सिलाइटिस, नाकको भागमा साइनोसाइटिस, दिमागमा मेनिन्जाइटिस, इन्सेफ्लाइटिस। हेर्नुहोस् त, नाम मात्रै फरक हो। रोग लाग्ने प्रक्रिया के रहेछ? शरीरमा जब दुईटा कारण बाहेक वंशाणुगत रोग र प्राकृतिक दैवी प्रकोप अथवा एक्सिडेन्ट बाहेकका अरू सबै रोगका मूलभूत कारण भनेको शरीरमा रहेको अवाञ्छित मात्रामा जुन सञ्चित विकारहरू छन् तिनै विकारहरू। अब जब शरीर विकारग्रस्त हुन्छ अनि त्यसपछि हाम्रो शरीरमा रोग र रोग प्रतिरोधात्मक क्षमताबीच हमेसा लडाइँ हुन्छ। जब रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ अनि रोगले हामीलाई च्याप्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदा बित्तिकै रोगले च्याप्यो। ल हेर्नुहोस् है, तपाईँ हामीमा टिबी छ, तर तपाईँ हामी सबैलाई टिबी हुन्छ? हुँदैन। जाडो सिजनमा तपाईँ हामी सबैलाई रुगाखोकी लाग्छ? कोही।
रद्दी पदार्थहरू बढी छन् अनि त्यहाँ गएर सङ्क्रमण बढ्न थाल्छ अनि बल्ल हामीलाई रोग लाग्छ। तर हामीले उल्टो काम के गरेका छौँ भने सङ्क्रमण भयो अनि औषधि, यसको काम के हो त? एउटा साइडमा एउटा पाउरोटीको टुक्रालाई तपाईँले राखिदिनु भयो, 2 दिनपछि गएर हेर्नुभयो ढुसी लाग्छ, 3 दिनपछि गएर हेर्नुभयो किरा फट्याङ्ग्रा आउँछन्। अब तपाईँले गएर त्यो किरा फट्याङ्ग्रा मारिदिनुहोस् त, छोडिदिनुहोस्, भोलिपल्ट गएर हेर्नुहोस् फेरि आउँछ कि आउँदैन किरा फट्याङ्ग्रा, फेरि मारिदिनुहोस्, पर्सि गएर हेर्नुहोस् फेरि किरा फट्याङ्ग्रा आउँछ कि आउँदैन। सबभन्दा बुद्धिमानी के हो? बुद्धिमानी के हो? त्यो पाउरोटीको टुक्रा त्यो फोहोरलाई नै फालिदिने हो कि होइन भन्नुहोस् त? हो। सामुदायिक प्राकृतिक चिकित्सालय रजहरमा हामीले विभिन्न माध्यमबाट त्यो कामहरू गरिरहेका छौँ। म देखाउनेछु हजुरहरूलाई। त्यसैले अब एन्टिबायोटिक खानु अथवा औषधि खानु भनेको के हो? रोगको रुख मार्नु छ, हाँगा काट्ने काम गरियो, जरा काट्ने काम गरियो, गरिएन, हाँगा काट्ने काम गरियो। हाँगा त पलाउँछ, हाँगा त पलाउँछ। एउटा उदाहरण दिएर हेर्छु, एकजना 80 वर्षको आमा आउनुभयो मसँग, बाबु मलाई त युरिक एसिड भएको छ भन्दै आउनुभयो कि। युरिक एसिड भन्ने त सुन्नु भएको छ नि, जोर्नी दुख्यो भने युरिक एसिड बढाएको छ कि भन्ने थाहा हुन्छ हो। यो युरिक एसिड भनेको के हो त भन्दा हाम्रो शरीरमा जब प्रोटिनयुक्त चिजहरू बढी हुन्छ त्यो त शरीरबाट पखालेर पिसाबबाट बाहिर जानुपर्ने हो नि, हो। मानिलिउँ त्यो एउटा टक्सिन फोहोर भनेको मैले त्यसलाई पनि भने, शरीरमा बोसो जम्नु एउटा फोहोर हो, सुगरको मात्रा बढ्नु एउटा फोहोर हो, कोलेस्ट्रोल बढ्नु एउटा फोहोर हो, युरिक एसिड बढ्नु अर्को फोहोर हो। त्यस्ता चिजलाई मैले विकार बिख भने है, त्यसरी बुझ्नु। युरिक एसिड बढ्यो, युरिक एसिडलाई त पानीले पखालेर पिसाब मार्फत बाहिर फाल्नुपर्ने हो कि होइन? हो। तर हामीले अहिले प्रोटिन इन्टेक, प्रोटिन जन्य पदार्थ बढी खाइएको छ, युरिक एसिडको उत्पादन बढेको छ, जति रेसियोमा उत्पादन बढेको छ त्यो पखालेर पिसाबबाट बाहिर जान पाएको छैन, पानी पर्याप्त खाइएको छैन भने त्यो चिज गएर के गर्छ, जोर्नीहरूमा जम्मा भएर बस्छ अनि हामीलाई दुख्न थाल्छ। अनि रगत तानेर हेर्दा युरिक एसिड 7 भन्दा माथि अथवा 6 भन्दा माथि देखिएको छ है। अब यदि त्यो युरिक एसिड अझै बढ्दै गयो भने मृगौलामा गएर के हुन्छ, पत्थरीको रूपमा विकास हुन्छ अनि मृगौला खराब भएर डायलिसिस गर्नुपर्ने अहिले धेरै बिरामीहरू हुनुहुन्छ। हामी गाउँमा त्यस्ता डायलिसिस गर्नु परेको बिरामीहरू पनि बिना डायलिसिस बस्नु भएको छ। किन त भन्दा हाम्रो प्राकृतिक चिकित्सामा बसेर त्यहाँको अनुशासन, त्यहाँको नियमलाई पालना गर्नुभएको छ। कुदरतको कानुन, स्वास्थ्यको कानुनलाई, स्वास्थ्यको नियमलाई मजासँग उहाँहरूले पालना गर्नुभएको छ। फेरि शरीर निर्माण भइसकेको छ। त्यस्ता धेरै बिरामीहरू जो डायलिसिस पनि नगरिकन बस्नु भएको छ। त्यसैले यी दुईटा अङ्गहरूबिच तालमेल मिलेन भने अनि रोगको प्रक्रिया सुरु भयो। बोर भएको छ? अनुहार हेर्दा बोर भए जस्तो लाग्यो मलाई। यहाँ बस्थ्यो अनि नाक बुझ्यो, यहाँ पुवालहरू हुन्छ नाकको उसमा वरिपरि पुवाल हुन्छ, अनि पुवाल हुँदा बित्तिकै त्यो बुझिएपछि के हुन्छ, भेन्टिलेसन हावा आउने जाने गर्न पायो पाएन, अनि यो कन्जेसन भयो, अनि टाउको दुख्ने, रुगा लाग्ने, यस्तो साइनोसाइटिस, अनि नाक बाङ्गिने, अनि अपरेसन गरौँ भनेर नाकलाई सिधा बनाउने कोसिस गरिन्छ, फेरि भत्किन्छ, फेरि कोसिस गरिन्छ। रोगको रुख मार्नु छ, हाँगा काट्ने काम है। नेक्स्ट टन्सिलाइटिस, ल हेर्नुहोस् त, यहाँ टन्सिल्समा गएर फोहोर जम्मा भयो भने त्यसलाई के भन्यो, टन्सिलाइटिस। अनि यहाँनिर एउटा अचम्मको कुरा सुन्नुहोस् है, कोही कोही बिरामीहरू मसँग आएर मैले हजुर नमस्कार, ल बस्नुहोस्, हजुरको शुभ नाम केही भन्न पाउँदिनँ। उहाँहरूले के भन्नुहुन्छ थाहा छ, डाक्टर साहब म त 12 वर्षदेखि सुगरको रोगी। तपाईँ सुगरको रोगी हो र? तपाईँ त रामकृष्ण, श्यामकृष्ण, हरि कोही त होला नि। उहाँहरूको आफ्नो नामै रोगै आफ्नो परिचय भइदियो के, अनि बर्बाद भएन। तपाईँलाई त त्यो नाम त हामीले पो दिएको हो त। कोही लेडिजहरू आउनुहुन्छ, डाक्टर साहब म त 6 वर्षदेखि थाइरोइडको रोगी। अरे बाबा तपाईँ थाइरोइडको रोगी होइन, तपाईँ सीता होला, गीता होला, कोही होला। हाम्रो मानसिकता कस्तो भइदियो? जब रोग शरीरमा मात्रै हुन्छ निकाल्न सजिलो हुन्छ कि, जब रोगले मनमा जरा गाड्यो नि अनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ। त्यहाँ हामीसँग आइपुग्ने बिरामीहरू, हामी त्यहाँ 3 जना डाक्टर छौँ, हामीसँग आइपुग्ने बिरामीहरू नेपाल अधिराज्य सबै सकेर, इन्डिया पुरै सकेर यति रिपोर्टका थैलीहरू लिएर आउनुहुन्छ। अनि त्यसपछि यो खालको मानसिकता हामीसँग आइपुग्दाखेरि आर्थिक रूपले पनि सकिएर, भावनात्मक रूपले पनि सकिएर, सबै रूपले सकिएर अन्तिममा रजहर भन्ने ठाउँमा चाहिँ राम्रो गर्छन् रे, जाउँ त भनेर आउनुहुन्छ। त्यो हुनाले यदि प्रारम्भिक तहमै हामीसँग आएको भए अहिले फेरि कस्तो खालको जमात छ भने सचेतना, अहिले पहिला प्राकृतिक चिकित्साको डाक्टरलाई भेटौँ, उहाँहरूले के भन्नुहुन्छ त्यसपछि अगाडि बढौँला भन्नेहरू धेरैजना हुनुहुन्छ। कतिपय साथीहरू त्यहाँ गएर खाना खाउँ है, यो बाटो हिँड्दाखेरि त्यो तरिकाले आउनु भएको छ। त्यति सचेतना आइसकेको छ। त्यसैले मैले के भन्छु भने यो कुराहरू तपाईँको परिचय भनेको तपाईँको नाम हो। पण्डितले जे नाम राखिदियो त्यो नै तपाईँको नाम हो। हामीले गरेर राखेको नाम तपाईँको नाम होइन है। थाइरोइड घाँटीमा एउटा पुतली आकारको ग्रन्थि हुन्छ जसबाट रसहरू निस्कन्छ, त्यसले हाम्रो शरीरको सम्पूर्ण जीव रासायनिक प्रक्रियाहरूलाई चलाउँछ। तपाईँ सुत्नेदेखि लिएर उठ्नेदेखि लिएर तपाईँले खानेदेखि लिएर तपाईँको हर चिज यो घाँटीमा भएको त्यो ग्रन्थीमा निर्भर हुन्छ। यदि त्यो ग्रन्थि सक्रिय रूपमा काम गर्यो भने ठिक छ, काम गरेन भने थाइरोइड भयो भनिन्छ है।